समयमा मर्मत नगरिँदा रूपन्देहीको 20,000 हेक्टर जमिनमा सिँचाइ हुने भूमिगत सिँचाइ परियोजनाका धेरै नलकूपहरू अहिले बन्द भएका छन्। 20 वर्षअघि विश्व बैंकले निर्माण गरिदिएको भैरवा लुम्बिनी भूमिगत जल परियोजनाले हाल 10,000 हेक्टर जमिनमा पनि सिँचाइ गर्न सकिरहेको छैन। भैरवा लुम्बिनी भूमिगत जल सिँचाइ व्यवस्थापन कार्यालय भैरवाका अनुसार 169वटा बोरिङमध्ये 32वटा बोरिङहरू बन्द रहेका छन्। बढ्दो सहरीकरण, सिँचाइका वैकल्पिक व्यवस्था र विद्युत शुल्कको कारण यी नलकूप बन्द भएका छन्।
69वटा डिप ट्युबवेलहरूमध्ये हाल चाहिँ 112 पम्पबाट सञ्चालन छ भने 25वटा डिप ट्युबवेल चाहिँ आर्टिजन फ्री फ्लो मात्र सञ्चालन गरिरहेछ, पम्पबाट गरेको छैन भने 32वटा हाम्रो डिप ट्युबवेल चाहिँ अहिले बन्द भइरहेको छ।
परियोजना अन्तर्गत रहेका विद्युत लाइनलाई नेपाल विद्युत प्राधिकरणले TOD times of day meter लगाएकोले पनि उपभोग शुल्क महँगो पर्न गएको छ। विशेष गरी उद्योगहरूमा लगाउने मिटर कृषि क्षेत्रमा लगाउँदा जल उपभोक्ता अतिरिक्त मारमा पर्ने गरेका छन्। चर्को विद्युत महसुलको भारले नै बढी सङ्ख्यामा नलकूपहरू बन्द भएको सत्य थाहा हुँदा पनि यस परियोजना स्थानीय तह, जल उपभोक्ता र प्राधिकरणले सञ्चालनका लागि कुनै पहल गरेको छैन।
विद्युत प्राधिकरणको महसुल सङ्कलन विनयावली अनुसार अब कुनै पनि ग्राहकले 25 केभिए वा 25 केभिए भन्दा माथि चाहिँ लोड स्वीकृत गराएमा, लोड चाहिँ आवश्यक परेको खण्डमा टिओडी मिटर अनिवार्य चाहिँ लाउनुपर्छ।
2033 सालमा सुरु भएको परियोजना 3 चरणमा गरी 2056 सालमा सम्पन्न भएका थिए। लुम्बिनी नलकूप जल उपभोक्ता समितिका अध्यक्ष थानेश्वर घिमिरेले राज्यले रेखदेख गर्ने भने पनि तत्काल मर्मत सम्भार नगर्ने र किसानलाई नै सबै भार थोपेर्ने गरेकोले संरक्षणमा समस्या भएको बताउनुभयो।
धेरै चाहिँ अहिले बन्द अवस्थामा छन् र थर्ड फेजमा गाडिएका नलकुपहरू रूपन्देहीको दक्षिणी भागमा परे, जहाँ हाम्रो तराईवासीहरू चाहिँ बसोबास गरेको क्षेत्र भयो, किसानहरू बसो। अब त्यो जडानको लगतै यहाँ नेपालमा द्वन्द्व सुरु भयो, माओवादीको द्वन्द्व सुरुवात हुँदाखेरि शान्ति सुरक्षा भएन।
विश्व बैंकले साबिकका 36 गाविसमा व्यावसायिक कृषिका लागि भन्दै 169 बोरिङ, 3वटा विद्युत सबस्टेसन र 272 किलोमिटर कृषि सडक समेत ग्रेभल गरिदिएको थियो। त्यसलाई राज्यको रेखदेखमा किसानकै उपभोक्ता समितिले सञ्चालन खर्च बेहोर्ने गरी 2059 सालमा हस्तान्तरण गरेको थियो, जसमा विद्युतको डिमान्ड शुल्क, अपरेटर शुल्क र डिजेल शुल्क किसान आफैले तिर्नुपर्ने नियम छ। तर किसानहरूमा पर्ने यसको आर्थिक भारका कारण नै किसानहरूले नलकूप उपभोग गर्न सकिरहेका छैनन्। केही स्थानीय तहले भने यसको संरक्षण र सञ्चालनमा पहल देखाएका छन्।
भइसक्यो, निर्वाचित भएर स्थानीय तहमा कामकाज गर्दा लगभग 2.5 वर्ष पुगिसकेको छ र यो 2.5 वर्षको अन्तरालमा हामीले भैली पूजा सम्बन्धित हामीले यो रामनगरको भैली पूजालाई स्टार्ट पनि गराएका छौँ।
2 अर्ब 34 करोड 95 लाख 33 हजार रुपियाँको लागतमा निर्माण भएको परियोजना सञ्चालनका लागि महँगो पर्नाले किसानहरू भूमिगत सिँचाइको विकल्प खोज्न बाध्य छन्। किसानहरूका लागि परियोजना ल्याइएको तर किसानहरूले उपभोग गर्न नसक्नु दुखद कुरा हो। त्यसै किसानहरूमा पर्ने आर्थिक भारलाई कम गर्न विद्युत शुल्कमा हेरफेर लगायतका पहलहरू गर्न जरुरी देखिन्छ। परियोजनाका सम्पूर्ण नलकूपहरू सञ्चालनमा आउन सके जिल्लाका हजारौं हेक्टर जग्गा सञ्चित गर्न सकिन्छ। त्यसैले यसको सञ्चालनका लागि तिनै तहको सरकारको ध्यान पुग्न जरुरी रहेको छ।